नमस्कार, यो हो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्युजमा स्वागत छ।
भारतीय सिनेमालाई विश्वभर प्रचार प्रसारण गर्ने उद्देश्यले सन् 2000 देखि इन्टरनेसनल इण्डियन फिल्म एकेडेमी विजक्राफ्ट इन्टरनेसनलले निर्माणमा आइफा अवार्डको आयोजना गर्दै आएको छ, जसको 20औं संस्करण नेपालमा गर्ने गरी सरकारले स्वीकृति दिएको थियो। तर त्यसको व्यापक आलोचना हुँदै आएको छ। यसबीचमा संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले यो अवार्ड आयोजना गर्दा मुलुकको स्वाधीनता र अस्मितामाथि आँच आउने भन्दै रोक्न सरकारलाई निर्देशन दिएको छ।
नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरी गर्न लागि कार्यक्रमले विश्व प्रख्यात भारतीय कलाकारबाट नेपालको चर्चा हुने सरकारको लक्ष्य थियो। अब समितिले दिएको निर्देशन सरकारले मान्छ वा आफ्नो लक्ष्य पूरा गरेरै छाड्छ, त्यो भने आउँदो दिनले बताउला।
अब प्राइम टाइम न्युजका हेडलाइन्स। नेपालको स्वाधीनतामा आँच पुर्याउने भन्दै संसदीय समितिद्वारा आइफा अवार्ड रोक्न सरकारलाई निर्देशन, करोडौं लगानीमा कार्यक्रम गर्नुको औचित्य पुष्टि नहुने।
लोकसेवाको विज्ञापन विवादमा अदालतको निर्णयले सरकार र आयोगलाई राहत, असन्तुष्ट समूह र दल भन्छन् सर्वोच्चको आदेश दुर्भाग्यपूर्ण।
लोकसेवाले अहिलेसम्म गरेका काम कारबाहीहरू वैध रहेको र यो सही रहेको र संविधान अनुकूल।
कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावितको बिछल्नी, कतैबाट राहत नपाउँदा पीडितलाई बर्खा काट्नै समस्या।
अलिकति पानी पर्ने बित्तिकै पनि पुरै भित्र हाम्रो त भिजेर पुरै बच्चाहरूलाई कहाँ राख्ने, आफू कहाँ बस्ने।
स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङको वर्चस्व, उत्कृष्ट टिम, खेलाडी र प्रशिक्षकको अवार्ड। सावित्री बनिन् वर्षकै उत्कृष्ट महिला खेलाडी।
र मुम्बईमा 5 दिनदेखि भारी वर्षा, सरकारी र निजी स्कुल, कलेज र अफिस बन्द। मुम्बई र पुणेमा गरी 40 जनाको मृत्यु। हामी निरन्तर न्युजमा छौँ। संसदीय समितिले नेपालमा हुने भनिएको इन्टरनेसनल इण्डियन फिल्म academy award IIFA रोक्न सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड नेपालको स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता, अस्मितामाथि आँच पुर्याउने भन्दै रोक्न सरकारलाई निर्देशन दिएको हो। आज बसेको समितिको बैठकले आइफा अवार्डका तर्फबाट पठाइएको प्रस्तावमा नेपालको सार्वभौम अस्तित्व अस्वीकार गरे जस्तो देखिएको र नेपाल सरकारकै करोडौं लगानीमा कार्यक्रम गर्नुको औचित्य पुष्टि नहुने ठहर समेत गरेको छ। बैठकमा सत्तारूढ नेकपाकै प्रतिनिधित्व गर्ने सदस्यहरू भीम रावल, अग्निप्रसाद सापकोटा लगायतले भारतकै प्रस्ताव अनुसार आयोजना गरिए दुर्भाग्य हुने भन्दै अवार्डका लागि भारतीय पक्षले पठाएको प्रस्ताव मागेका थिए। समितिले आइफा अवार्डसँग सम्बन्धित सम्पूर्ण जानकारी सरकारसँग माग्ने निर्णय पनि गरेको छ। अवार्ड अगस्त महिनाको अन्तिम साता काठमाडौँमा हुने बताइएको थियो। सरकारको लगानीमा गर्न लागि भन्दै जनस्तरबाट अवार्डको विरोध हुँदा सरकारले भने पर्यटन प्रवर्धन हुने तर्क गर्दै आएको छ। नेपालमा हुन लागेको भारतीय सिने अवार्ड आइफालाई लिएर चौतर्फी विरोध भइरहेको बेला नेकपाका नेताहरू पनि सरकारको निर्णयमा असन्तुष्ट बनेका छन्। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले आइफाको सञ्चालनको विषयमा असन्तुष्टि जनाउँदै मुलुकका लागि हुने लाभ हानिको विश्लेषण गरी निर्णय गर्नुपर्ने धारणा राख्नु भएको छ। राष्ट्रिय पुँजी मासिएर विदेशी पुँजीहरू फस्टाउने काम गर्न नहुने भन्दै नेपालीहरूले दुःख पाउने, विदेशीहरूले रमाउने तरिका गलत भएको उहाँको टिप्पणी थियो। वरिष्ठ नेता नेपालको यही भनाई आजको बाइट अफ the डेमा।
हाम्रो पर्यटन व्यवसाय कसरी फस्टाउन सक्दछ, पर्यटन प्रवर्धन कसरी हुन सक्दछ, नेपाललाई विश्वमा कसरी अझै ज्यादा फैलाउन परिचित गराउन सकिन्छ, यसमा पनि ध्यान पुर्याउनै पर्ने हुन्छ। चाहे त्यो भारतीय फिल्म होस्, चाहे अरू कुनै फिल्म होस्, या कुनै पनि त्यस्ता किसिमका राम्रा गतिविधिहरू हुन्, ती गतिविधिहरूको निम्ति हामीले पोजिटिभ हुनुपर्छ।
सरकार र संसदीय समितिको द्वन्द्वमा परेको लोकसेवा आयोगको विज्ञापन सम्बन्धी रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेपछि सरकार र आयोगले तत्काल राहत पाएका छन्। तर आदिवासी जनजाति सम्बन्ध संघ संस्था र मधेस केन्द्रित दलले सर्वोच्चको प्रारम्भिक निर्णयप्रति आपत्ति जनाएका छन्। एक रिपोर्ट।
लोकसेवा आयोगले जेठ 15 गते 515 स्थानीय तहका लागि 9161 पदमा विज्ञापन आह्वान गरेपछि संविधान प्रतिकूल रहेको भन्दै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विज्ञापन नै रद्द गर्न निर्देशन दियो। समितिको निर्देशन बेवारिसे भन्दा न्यायिक निरूपणको विषय बनेको यो प्रकरणमा सर्वोच्च अदालतले पनि सोमबार अन्तरिम आदेश दिन अस्वीकार गर्यो। न्यायाधीश हरेकृष्ण कार्की र आनन्द मोहन भट्टराईको संयुक्त इजलासले प्रक्रिया जारी राख्न भनेपछि आयोगलाई तत्काल राहत मिलेको छ।
लोकसेवाले अहिलेसम्म गरेका काम कारबाहीहरू वैध रहेको र यो सही रहेको र संविधान अनुकूल र कानुन अनुकूल रहेको चाहिँ त्यहाँ चाहिँ सम्मानित सर्वोच्च अदालतले बोलिदिएको छ र यसलाई कन्टिन्यू गर्ने लाखौँ लाख युवाहरू, 4 लाखभन्दा बढी युवाहरूको एप्लिकेसन परेको र 1.5 लाखभन्दा बढी त समावेशी क्यान्डिडेटहरू समावेश भएको देखिएकोले यिनीहरूको खुला प्रतिस्पर्धाबाट प्रतिस्पर्धा गर्ने हक चाहिँ कुण्ठित गर्नु हुँदैन भन्ने खालको आदेश भएको बुझियो।
संविधान अनुसार आयोगको विज्ञापन समावेशी समानुपातिक सिद्धान्त प्रतिकूल रहेको र त्यसलाई अदालतले सच्याउने एकाथरीको अनुमान थियो। तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गर्दा विशेषतः आदिवासी, जनजाति आबद्ध सङ्घ संस्था र मधेस केन्द्रित दलले निर्णयलाई गलत तथा दुर्भाग्यपूर्ण भनेका छन्।
सर्वोच्च अदालतले जुन आधार लिएको छ कि त्यसमा समावेशी समूहका पनि धेरैले दरखास्त दिइसकेको हुनाले उनीहरू खुला प्रतियोगिताबाट वञ्चित गराउनु हुँदैन भन्ने जुन आधार लिएको छ त्यो सर्वथा गलत हो। किनभने समावेशी समूह त खुला प्रतियोगितामा पनि भाग लिन पाउँछ, समावेशी समूहको हैसियतले भाग लिने अधिकारको त हनन भयो नि। त्यसकारण यो अत्यन्तै दुर्भाग्यपूर्ण हो।
जेठ 15 गते आह्वान गरिएको विज्ञापनमा दरखास्त दिने अन्तिम दिन मंगलबार दिउँसोसम्म करिब 4,50,000ले आवेदन दिएको आयोगले जनाएको छ, जसमा 3.5 लाख जति पुरुष र 1 लाख हाराहारी महिला छन्। समावेशीतर्फ भने क्रमशः आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रबाट दरखास्त परेको छ। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले सरकारका काम कारवाही अलोकप्रिय बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित कार्यक्रममा नेकपा नेता नेपालले न्यूनतम पूर्वाधार बिना नै विदेशी मुलुकको विकासको नक्कल गर्दा समस्या सिर्जना भएको बताउनुभयो। पूर्वाधार बिनाको योजना घोषणा, मनपरी नियुक्ति, अवकाश लगायत क्रियाकलापका कारण जनतामा असन्तुष्टि बढ्दै गएको उहाँको भनाइ थियो। केही विशेष अवस्था र विषयले नेपालको राष्ट्रियता बेला बखतमा संवेदनशील भएको हुनाले राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी निर्णय गर्न समेत उहाँको सरकारलाई सुझाव दियो।
पुँजीहरू फस्टाउने यस्तो तरिका अपनाउने होइन। नेपालीहरूले दुःख पाउने, विदेशीहरू रमाउने त्यस्तो तरिका अपनाउने होइन। नेपाली उद्योग धन्दाहरू धराशायी हुने, विदेशीहरूका उद्योग धन्दाहरू एकदम लहलहाउने यस्तो स्थिति ठिक होइन। ठिक छ, योग्यता क्षमताको आधारमा हुन्छ भने प्रतिस्पर्धामा त्यो पनि गर्न सकिएला। त्यसको निम्ति हामीले मेहनत गर्नु पर्ला। हामीसँग कमजोरी छन् भने सुधारेर अरूसँग प्रतिस्पर्धामा आफूलाई उत्कृष्ट साबित गर्नु पर्ला।
नेतृत्वले सधैँ विचारमा रहेको विविधतालाई सकारात्मक रूपमा लिँदै आलोचना र टिप्पणीप्रति सकारात्मक हुन सक्नुपर्ने नेता नेपालको टिप्पणी थियो। कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावितको बिचल्ली भएको छ। जेठ 23 गते हावाहुरीले वितण्डा मचाएपछि तिनै तहका सरकारले राहत उपलब्ध गराउने घोषणा गरेका थिए, तर सरकारी निकायसहित संघ संस्था कतैबाट राहत नपाउँदा प्रभावितको बिचल्ली भएको हो। एक रिपोर्ट।
हावा हुरी लगत्तै आफन्तकोमा आश्रय लिएका प्रभावित घर त फर्किएका छन्, तर आइतबारदेखि वर्षा सुरु भएकाले छानोविहीन घरमा अन्नपात र लत्ता कपडा कसरी बचाएर बर्खा काट्ने भन्ने चिन्ताले यिनीहरूलाई पिरोल्न थालेको छ। तत्कालीन राहत स्वरूप केही सामान बुझेका प्रभावित घोषणा गरे अनुसार कुनै पनि तहको सरकारले सहयोग नगरेको बताउँछन्।
23 गतेकै हावाहुरीले नै हो यो पुरा पाइपसहित यो पुरा छानै फालेको। अनि धेरै दिन भइहाल्यो नि त, राहत पाउँछु कि भन्ने हिसाबमा बनाएको थिएन। बनाउने पनि अहिले अवस्थै छैन। अहिले पुरा धान गहुँ भिजी भित्रमा केही बचेकै छैन, ओढ्ने बिछाउने केही छैन, लगाउने कपडा नभएर हामी यो मन्दिरभित्र बसेको थियौँ त्यो दिन। त्यो कपडा नभएर त्यो भगवान्को कपडा थियो नि, किशन भगवान्को, त्यही कपडा लगाएर बच्चालाई बसाएको।
आज पनि पानी यत्तिकै अलिकति पानी पर्ने बित्तिकै पनि पुरै भित्र हाम्रो त भिजेर पुरै बच्चाहरूलाई कहाँ राख्ने, आफू कहाँ बस्ने, गाउँसाउँ त भिजाएर पुरै उ भएको छ, दालहरू सबै भिजेर पुरै। अब हजुरहरूले पनि त देखेर जानुभयो, भन्नु के नै छ र, पुरै बर्बाद भएछ सर। मेरो त केही छैन। माथि त्यो धुरी टुटेर पनि माथि जाँदा पनि डर लाग्छ हामीलाई त, थपक्कै काहीँ त्यहाँ गयो भने बस्ने हो कि भन्ने डर पनि छ सर।
जेठ 23 गते राति आएको हावाहुरीले कैलालीका 9749 घरमा क्षति पुर्याएको स्थानीय प्रशासनको तथ्याङ्क छ। अधिक प्रभावित धनगढी उपमहानगर र कैलाली गाउँपालिकामै राहत बाँडिएको छैन। उता धनगढी उपमहानगरपालिकाले भने प्रभावितको लगत सङ्कलन जारी रहेकोले राहत वितरणमा केही ढिला भएको जनाएको छ।
अहिलेसम्मको चाहिँ अब राहतको हकमा हामीले सर्वप्रथम चाहिँ 3994 पीडित परिवारलाई यो के अरे त्रिपालहरू उपलब्ध गरायौँ पहिलो चरणमा। त्यसपछि चाहिँ अब मृतकका नजिकका हकदारलाई जिल्ला प्रशासन कार्यालयबाट 1 लाख रुपियाँ उपलब्ध गरायौँ भने अर्को मृतकको चाहिँ हकदारलाई चाहिँ 50,000 रुपियाँ यो क्रिया खर्च बापत उपलब्ध गराइएको छ। त्यसै गरी विभिन्न स्थानीय तहहरूबाट आजसम्मको चाहिँ तथ्याङ्क हेर्दाखेरि 92,69,479 रुपियाँ राहत स्वरूप वितरण भएको चाहिँ अवस्था छ।
स्थानीय प्रशासनका अनुसार गोदावरी नगरपालिकाले 53,13,000, लम्कीचुहा नगरपालिकाले 25,90,000, टिकापुर नगरपालिकाले 3,55,000 र घोडाघोडी नगरपालिकाले 7,24,000 गरी हालसम्म करिब 93 लाख बराबरको राहत बाँडिसकेका छन्। प्रदेश सरकारले उपलब्ध गराउने भनिएको राहत रकम प्राप्त नभएकाले केही समस्या परेको स्थानीय प्रशासनको भनाइ छ।
लागत सङ्कलन त्यो त 80देखि 90% जति भइसकेको छ। अब बाँकी रहेको 5, 7, 8, 10% को बारेमा पनि वडा अध्यक्ष साथीहरू, सदस्यज्यूहरू, त्यहाँको सचिवज्यूहरू क्लियर गरेर आउँदैछ र क्लियर भइसकेको वालालाई चाहिँ हामी सम्भवतः भोलिदेखि सुरु गर्छौँ।
प्रभावित भने तत्काल छाना बनाउन पुग्ने गरी राहत नपाए बर्खामा बिचल्ली हुने भन्दै पिरो लिन थालेका छन्। वर्षा सुरु भइसकेकाले पनि प्रभावितको छटपटी बढेको हो। जति नै गुनासो गरे पनि यी प्रभावितले तत्काल राहत पाउने सम्भावना देखिँदैन। कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।
विभिन्न राजनैतिक दलका नेताले साहसिक योद्धा र कुशल व्यवस्थापकका रूपमा स्वर्गीय प्रकाश दाहालको स्मरण गरेका छन्। दाहालको 38औं जन्मजयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा नेताहरूले उनको सक्रियता, समय व्यवस्थापनको कौशल र सूचना स्रोतमाथिको पहुँच जस्ता गुण युवा पुस्ताले अनुसरण गर्नुपर्ने औल्याएका हुन्। प्रकाशले पिता पुष्पकमल दाहालको राजनैतिक जीवन व्यवस्थापन र अन्य दलसँगको सम्पर्कलाई सहज बनाएको उनीहरूको भनाइ थियो। नेकपाका अध्यक्ष समेत रहेका पिता पुष्पकमलले अल्पायुमा नै निधन भए पनि प्रकाशले छोटो अवधिमै पूर्ण जीवनको अनुभव लिएको बताउनुभयो।
उनले दिएका योगदानहरू हेरे भने त्यो 36 वर्षमा सामान्यतया पुरा गर्न सकिने खालका छैनन्। बचपनदेखि नै उसको पढाइ लेखाइको स्थिति पनि मेरो भूमिगत जीवनसँगै हाई स्कुलैहरू कैयौँ स्कुल सारिएका छन् र कहीँ स्थिर भएर पढ्न सक्ने वातावरण बनेन। युद्धमा गइसकेपछि युद्धको परिस्थितिसँग नजिकबाट हेर्ने, बुझ्ने, लिडरसिपको सुरक्षा गर्ने।
कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी र सरकार सञ्चालनसम्म प्रकाशले पितालाई गरेको सहयोग प्रशंसायोग्य रहेको स्मरण गर्दा नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले शान्ति प्रक्रियापछि विभिन्न राजनैतिक दल र तत्कालीन माओवादी केन्द्रबीच प्रकाशले नै पुलको रूपमा काम गरेको बताउनुभयो। कार्यक्रममा प्रकाशकी पत्नी खानेपानी मन्त्री बीना मगरले उनको राजनीतिक योगदान र साहसिक चरित्रको स्मरण गर्नुभएको थियो। कार्यक्रममा सगरमाथा आरोहीहरू छिरिङ थुन्दु शेर्पा, माया शेर्पा, कोरियन नागरिक युङ होङ गिल र नेपाल सरकारका शाखा अधिकृत ज्ञानेन्द्र कुमार श्रेष्ठलाई सम्मान गरिएको थियो। अब जिल्ला न्युज।
स्याङ्जाको बेहादी गाउँपालिकाका किसानहरू बाँदरको आतंकबाट हैरानी भएका छन्। किसानले लगाएको मकै बाली बाँदरले सकाप पारेपछि किसानहरू हैरानी भएका हुन्। मकै बाली मात्र होइन, बालबालिका र वृद्ध वृद्धलाई समेत आक्रमण गर्ने गरेको किसानहरूको भनाइ छ। गाउँपालिकामा लगाएको 33% मकै बाँदरले सखा पारेको छ। अहिले खेतबारी बाँझै छन्। गाउँपालिकाले भने बाँदरलाई नियन्त्रण लिन बजेट छुट्याएकोले छिट्टै समस्या समाधान हुने जनाएको छ। बझाङको बुङ्गल नगरपालिका खोचे डाँडाको तारका बगरमा एक युवतीको शव भेटिएको छ। बुङ्गल नगरपालिका 2 की ललिता कुमारी धामीको शव भेटिएको हो। सोमबार साँझ गाउँकै साथीको घरमा गएकी धामीको मंगलबार बिहान खोचे डाँडाको बगरमा शव भेटिएको थियो। शवको प्रकृति हेर्दा गाडीले टक्कर दिएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ, तर स्थानीयले भने हत्या गरी फालेको दावी गरेका छन्। मुगुमा यस वर्ष पनि भोकमरीको समस्या हुने भएको छ। समयमै पानी नपर्दा असारे खेत बाँझै छन्। असारको तेस्रो सातासम्म पनि रोपाइँ हुन सकेको छैन। रोपाइँका लागि राखिएका धानका बिन्ना पनि सुक्न थालेपछि कृषक चिन्तित छन्। यस्तै भिरपाखामा लगाएको कोदो बाली पनि गोब्रे किराले नष्ट गरेका छन्। तनहुँको माछा पोखरी इट्टाभट्टी पोखरीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा म्याग्दी गाउँपालिका 2 का 7 वर्षीय सुन्दर शाही र 4 वर्षीय किस्मत शाही रहेको प्रहरीले जनाएको छ। विद्यालयबाट फर्कने क्रममा इटा भट्टीभित्र रहेको पोखरीमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुने दुवै दाजुभाइ हुन्। उनीहरू राधा माध्यमिक विद्यालयमा कक्षा नर्सरी र एलकेजीमा अध्ययनरत थिए।
न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
मंगलबार सम्पन्न 16औं संस्करणको अवार्ड वितरणमा प्याराग्लाइडिङका युकेश गुरुङ वर्षका उत्कृष्ट पुरुष खेलाडी बन्दा योगेश भट्टराईले उत्कृष्ट प्रशिक्षकको अवार्ड जिते। प्याराग्लाइडिङकै टिम वर्षको उत्कृष्ट टोली बनेको छ। यस्तै फुटबलकी सावित्र भण्डारी वर्षकै उत्कृष्ट महिला खेलाडी घोषित भएकी छन्। क्रिकेटका सन्दीप लामिछाने र फुटबलकी सावित्रलाई उछिन्दै भलिबलकी रेशमा चौधरीले पिपुल्स चोइस अवार्ड जितिन्। एथलेटिक्सका अजित कुमार यादव उत्कृष्ट युवा खेलाडी भन्दा दृष्टिविहीन क्रिकेटर मनकेसी चौधरीले उत्कृष्ट प्यारा एथलेटको अवार्ड जितिन्। फुटबलका रोहित चन्दले स्पेसल अवार्ड जितेका छन्। एथलेटिक्सका भेटरान खेलाडी हरिबहादुर रोकायाले भने लाइफ टाइम अचिभमेन्ट अवार्ड पाएका छन्। यसैगरी एसियाली खेलकुद पत्रकारिता अवार्ड पाकिस्तानका अमजाद अजिज मलिकलाई प्रदान गरिएको छ।
अब इन्टरनेसनल न्युज।
मुम्बईमा पछिल्लो 5 दिनदेखि लगातार भारी वर्षा भएपछि सरकारले सबै सरकारी र निजी स्कुल, कलेज र अफिस बन्द गरेको छ। वर्षाका कारण मलाड इस्टको पम्परीपाडामा पर्खाल भत्कदा र पुणेमा गरी 40 जनाको मृत्यु भएको छ भने 70 जना भन्दा बढी घाइते भएका छन्। महाराष्ट्र सरकारले मलाड दुर्घटनामा मृतकका परिवारलाई 5 लाख भारु दिने घोषणा गरेको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले रिहाईको मामिलामा हस्तक्षेप गर्न प्रधानमन्त्री इमरान खानलाई अपील गरेको खुलासा भएको छ। इमरान खानले आफूलाई यस विषयमा जानकारी दिएको र यस मामिलामा कुनै पनि हस्तक्षेप अस्वीकार भएको जानकारी दिए। इमरान खानले आफू शरीफका लागि नेसनल रिकन्सिलिएसन अर्डिनेन्सको प्रस्ताव नदिने बताएका छन्।
श्रीलङ्कामा डेंगूका कारण हालसम्म 35 जनाको मृत्यु भएको छ। सरुवा रोग नियन्त्रण इकाइले दिएको जानकारी अनुसार अन्य 23,000 जना डेंगूबाट प्रभावित भएका छन्। जुलाईको अन्त्यसम्ममा कुल प्रभावितको संख्या 23,842 पुगेको छ। वर्षा भइरहेकाले अहिले कोलम्बो, गाम्पाहा, गल्ल, कलुतर र रत्नपुर गरी 5 जिल्लालाई डेंगूको उच्च जोखिम जिल्लाको रूपमा घोषणा गरिएको छ।
अब प्रदीपराज दाहालको साथमा फटाफट न्युज।
विराटनगर उच्च अदालतका न्यायाधीश उमेश कुमार सिंह बर्खास्त। न्यायाधीश साधुराम सापकोटा र थिरबहादुर कार्कीको 2 वर्ष बढुवा रोक्का। सरकारका काम कारवाही अलोकप्रिय बन्दै गएकोमा नेकपा वरिष्ठ नेता माधव कुमार नेपालको चिन्ता। पूर्वाधार बिनाको योजना घोषणा गर्दा जनतामा असन्तुष्टि जनाएको टिप्पणी। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले आइफा अवार्ड रोक्न सरकारलाई दियो निर्देशन। स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने भएकाले अवार्ड तुरुन्त रोक्न निर्देशन। आइफा अवार्डका लागि सरकारले बजेट नदिने सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको भनाई। विदेशी सञ्चार माध्यमलाई पर्यटकीय गन्तव्यको भ्रमण गराउने योजना। सिमानामा खटिने प्रहरीलाई सरकारी कर्मचारी जस्तै 100% भत्ताको व्यवस्था गर्न सांसदहरूको आग्रह। प्रदेश प्रहरीको दरबन्दी र आर्थिक सहयोग सङ्घीय प्रहरीलाई गर्न प्रस्ताव। काठमाडौँको सिनामङ्गलमा 2 माइक्रोबस ठोकिएर दुर्घटना, 16 जना घाइते, 2 जनाको अवस्था गम्भीर। विभिन्न राजनीतिक दलद्वारा साहसिक योद्धा र कुशल व्यवस्थापकका रूपमा स्वर्गीय प्रकाश दाहालको स्मरण, पुष्पकमल दाहाल बने भावुक। राष्ट्रिय सभामा कृषि मन्त्रालयको खर्च कटौतीको प्रस्ताव पेश। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको विविध शीर्षकमा 1 अर्ब विनियोजन गरेकोमा आपत्ति। तत्कालीन एमालेका पूर्व सांसद डोलबहादुर कार्कीलाई घुसकाण्डमा दोषी ठहर। न्यायाधीशद्वय दीपकुमार कार्की र कुमार रेग्मीको इजलासद्वारा कार्की दोषी ठहर। महानगरीय प्रहरी प्रभाग नागढुङ्गाद्वारा लागु औषधसहित 2 जना पक्राउ, विवेक चौधरी र विप्लव साई नियन्त्रणमा। प्राविधिकहरू खटाउनु पूर्वका 12,000 घरधनीले 3 लाख पाउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्णय। निजी आवास पुनर्निर्माण अनुदान रकम उपलब्ध गराउने कार्यविधि पारित। लगातार घटिरहेको नेप्से 4 दिनपछि दोहोरो अङ्कले बढ्यो। लगानीकर्ता अझै पर्ख र हेरको स्थितिमा। ACC U19 eastern region क्रिकेटमा सिङ्गापुरको विजयी सुरुवात, चीन 8 विकेटले पराजित, भोलि चीन र नेपाल भिड्ने। खेलकुद पत्रकार मञ्चद्वारा स्पोर्ट्स अवार्डको आयोजना, एथलेटिक्सका अजित कुमार यादव उत्कृष्ट युवा खेलाडी घोषित। स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्डबाट भलिबलकी रेशमा चौधरी सम्मानित, 32.99% मत प्राप्त। आइसिसी विश्वकप क्रिकेटमा आज भारत र बङ्गलादेशबीच प्रतिस्पर्धा जारी, बङ्गलादेश सामु रोहित शर्माले बनाए चौथो शतक। मुम्बईमा पछिल्लो 5 दिनदेखि लगातार भारी वर्षा, सबै सरकारी र निजी स्कुल कलेज र अफिस बन्द। पुणे र मुम्बईमा गरेर 40 जनाको मृत्यु। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफले रिहाई गर्न प्रधानमन्त्री इमरान खानलाई अपिल गरेको खुलासा, नेसनल रिकन्सिलिएसन अर्डिनेन्सको प्रस्ताव नदिने इमरानको घोषणा। र श्रीलङ्कामा डेङ्गुका कारण हालसम्म 35 जनाको मृत्यु, 23,000 डेङ्गुबाट अझै प्रभावित।
अब एउटा रोचक प्रसङ्ग। क्लबमा गई खानु पिउनुको मात्र नभई हाँसेको पनि पैसा लाग्छ भन्दा अचम्म लाग्छ। तर स्पेनको बार्सिलोना स्थित एक कमेडी क्लबले हाँसेको समेत पैसा तिराउँछ। यो हेर्नुहोस्।
स्पेनको बार्सिलोना स्थित एक कमेडी क्लबले यहाँ आएकाहरूलाई उनीहरू हाँसेको अर्थात् उनीहरूले लिएको आनन्दका आधारमा शुल्क लिने गरेको छ। आफ्ना ग्राहक कति हाँसे भन्ने पत्ता लगाउन यो कमेडी क्लबले प्रत्येक टेबलमा अनुहारको हावभाव चिन्ने प्रविधि फेसियल रिकग्निसन टेक्नोलोजी जडान गरेको छ।
यो प्रविधिले कुर्सीमा बस्ने व्यक्तिले कमेडी सो अवधिभर कतिपटक हाँस्यो, उसको हाँसोको मात्रा कस्तो थियो वा कतिको मज्जाको हाँसो थियो भन्ने कुराको विश्लेषण गरी त्यसको मूल्य निर्धारण गर्छ। क्लबले एकपटक हाँसेको 37 सेन्ट अर्थात् करिब 40 रुपैयाँ जति लिने गर्दछ। यो कमेडी क्लबको सिको गर्दै अहिले स्पेनमा आधा दर्जन भन्दा बढी त्यस्ता क्लब खुलिसकेका छन्। एजेन्सीको सहयोगमा टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।
प्राइम टाइम न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नेपालको स्वाधीनतामा आँच पुर्याउने भन्दै संसदीय मामिलाद्वारा आइफा अवार्ड रोक्न सरकारलाई निर्देशन, करोडौं लगानीमा कार्यक्रम गर्नुको औचित्य पुष्टि नहुने।
लोकसेवाको विज्ञापन विवादमा अदालतको निर्णयले सरकार र आयोगलाई राहत, असन्तुष्ट समूह र दल भन्छन् सर्वोच्चको आदेश दुर्भाग्यपूर्ण।
लोकसेवाले अहिलेसम्म गरेका काम कारबाहीहरू वैध रहेको र यो सही रहेको र संविधान अनुकूल।
कैलाली र कञ्चनपुरका हावाहुरी प्रभावितको बीच चल्ने, कतैबाट राहत नपाउँदा पीडितलाई बर्खा काट्नै समस्या।
अलिकति पानी पर्ने बित्तिकै पनि पुरै भित्र हाम्रो त भिजेर पुरै बच्चाहरूलाई कहाँ राख्ने, आफू कहाँ बस्ने।
स्पोर्ट्स अवार्डमा प्याराग्लाइडिङको वर्चस्व, उत्कृष्ट टिम, खेलाडी र प्रशिक्षकको अवार्ड, सावित्री बनिन् वर्षकै उत्कृष्ट महिला खेलाडी।
र मुम्बईमा 5 दिनदेखि भारी वर्षा, सरकारी र निजी स्कुल कलेज र अफिस बन्द। मुम्बई र पुणेमा गरी 40 जनाको मृत्यु। हवस् त, प्राइम टाइम न्युज अहिलेलाई यति नै। यसपछि कार्यक्रम सीधा कुरा जनतासँग हेर्न सक्नुहुनेछ। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेल मार्फत न्यूज 24 को हेल्प डेस्कमा आफ्ना समस्या र गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।